हामी बदलिन चाहन्छौँ, हामी एउटा नयाँ अभियान सुरु गर्न चाहन्छौँ, जनताको पक्षमा जनताको मुक्तिको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न चाहन्छौँ। हामीलाई अवसर दिनु। अहिले मैले धेरै भाषण गर्नु छैन, तपाईहरुले सबै कुरा थाहा पाइराख्नु भएकै छ। आज जस्तो परिस्थितिमा उपनिर्वाचन हुँदैछ र नगरपालिकाको हिसाबले सम्भवतः देशभरि कीर्तिपुर नगरपालिका मात्रै त्यस्तो नगरपालिका हो जहाँ उपचुनाव हुँदैछ मेयरको र दुईटा वडा अध्यक्षको। अरू दुईटा गाउँपालिका छन्, बाँकी वडाहरू मात्रै उपचुनाव हुँदैछ। कीर्तिपुरमा मात्रै नगरपालिका स्तरको चुनाव हुँदैछ। त्यसकारण यसको महत्त्व अलि ठुलो छ भन्ने कुरा तपाईहरुले महसुस गर्नुभएकै होला। सबभन्दा पहिला त म यहाँ हामीले मेयरको प्रत्याशीको रूपमा जसलाई अगाडि सारेका छौँ, तपाईहरुले जसलाई अगाडि सार्नुभयो उहाँ एउटा इमान्दार, बडो सरल, पारदर्शी र कीर्तिपुरको इतिहास, कीर्तिपुरको भाषा संस्कृति, कीर्तिपुरको जनताका समस्याहरूबारे परिचित मात्रै होइन, त्यसको समाधानको निम्ति समग्र भिजन दिन सक्ने प्राध्यापक डाक्टर शिवशरण महर्जन। मलाई लाग्छ अहिले कीर्तिपुरमा कसैले पनि उहाँको उम्मेदवारी बारे कुनै किसिमको प्रश्न उठाउने ठाउँै छैन। सबैले उहाँलाई समर्थन, मैले जति सुनेको छु अन्य दलहरूसँग नि यो बीचमा मैले कुरा गर्दा उहाँको उम्मेदवारी बारे सबैको मुक्त कण्ठले प्रशंसा गरेको सुने मैले। अरू दलले पनि, हाम्रो दलको मात्रै कुरा होइन। त्यसकारण उम्मेद्वारको हिसाबले हामीले जस्तो उम्मेद्वार प्राप्त गरेका छौँ, कीर्तिपुरवासीको निम्ति यो एउटा खुसी र गर्वको कुरा हो। र अहिले भर्खरै उहाँले आफ्नो प्रतिबद्धतामा पनि व्यक्त गर्नुभयो, म समग्र कीर्तिपुरको विकासको निम्ति, कीर्तिपुरका जनताको सेवाको निम्ति सम्पूर्ण रूपले लाग्ने कमिटमेन्ट उहाँले व्यक्त गर्नुभयो। र मलाई लाग्छ यो कुरा यहाँको जनताले राम्रो महसुस गरेको पनि छ। कीर्तिपुर ऐतिहासिक दृष्टिकोणले हाम्रो राजभाइ जखमीले अघि कवितामा भने जस्तै वीरता र विद्रोहको केन्द्र पनि हो कीर्तिपुर। त्यसकारण यहाँको जनताको फैसला धेरै अर्थपूर्ण हुन्छ। इतिहासमा अन्याय र अत्याचारका विरुद्ध विद्रोहको प्रतीकको रूपमा कीर्तिपुर परिचित छ देशैभरि। र अहिले यो उपचुनावमा सिँगै राजनैतिक वृत्तको ध्यान केन्द्रित छ भने कीर्तिपुरमै छ। त्यसकारण म अहिले धेरै कुरा भन्ने भन्दा पनि यहाँको इतिहास र यहाँको जनताको स्वाभिमानको निम्ति वीरता र विद्रोहको प्रतीकका रूपमा स्थापित कीर्तिपुरको समग्र विकासका निम्ति र एउटा नयाँ अभियान, विकासको, प्रगतिको, समृद्धिको एउटा नयाँ अभियान सुरु गर्नको निम्ति पनि कीर्तिपुर महत्त्वपूर्ण थलो हो। त्यसकारण हामीले यो पटक साँच्चै एउटा सुशासनको, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा कीर्तिमान कीर्तिपुरमा कायम गर्नु छ। त्यसकारण मैले तपाईहरुसँग के अनुरोध गर्छु भने हामीले सायद विगतमा निर्वाचन प्रक्रियालाई अगाडि बढाउनेमा कतिपय त्रुटि र कमी पनि गर्ने गरेका छौँ। हामी आफै कार्यकर्ताहरू जुट्ने, छलफल गर्ने, भाषण गर्ने अनि घर जाने बस्ने जस्तो पनि हाम्रो विगतको कतिपय सन्दर्भको प्रचलन छ। म तपाईहरू सबैलाई आजदेखि ठुल्ठुला सभा समारोह र आफै आफै जम्मा गरेर भाषण गर्ने काम भन्दा टोल टोलमा, घर घरमा र जनता जनतासँग भेटेर उहाँहरूका कुरा सुन्ने, र आफ्ना प्रतिबद्धताहरू उहाँहरूलाई बताउने काममा तपाईहरुले समय खर्च गर्नुहोला। यस्ता कार्यक्रमहरू धेरै गरेर धेरै भोट आउँदैन। हामी सबै टोल टोलमा गयौँ, घर घरमा गयौँ, प्रत्येक जनतासँग भेटघाट गऱ्यौँ, उनीहरूका दुःख सुन्यौँ, हाम्रा कमिटमेन्टहरू उनीहरूसँग प्रस्तुत गऱ्यौँ भने त्यो अर्थपूर्ण हुन्छ। त्यसकारण म यो पटक तपाईहरुलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु, घर घरमा जाने, टोल टोलमा जाने गर्नुहोस्। एक, दुई, आत्मसमीक्षासहित जान्नुहोस्। हामीले यहाँको जनता र देशभरिको जनताले हामीबाट जे जस्तो अपेक्षा गरेको हो हामीले राम्रोसँग पुरा गर्न सकेनौँ। हामीले हाम्रो जनताको आवश्यकतालाई, चाहनालाई कतिपय सन्दर्भमा हामीले ध्यान दिन सकेनौँ। हामी बदलिन चाहन्छौँ, हामी एउटा नयाँ अभियान सुरु गर्न चाहन्छौँ, जनताको पक्षमा, जनताको मुक्तिको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न चाहन्छौँ। हामीलाई अवसर दिनुहोस् भनेर आत्मसमीक्षा सहित, आत्मालोचना सहित जनताको घरमा जान, टोल टोलमा जान र प्रत्येक व्यक्तिलाई भेट्न जरुरी छ। त्यसरी मात्रै हामीले निर्वाचन परिणामलाई सकारात्मक बनाउन सकिन्छ भन्ने मलाई लागेको छ। हामीले यहाँ चर्चा पनि भयो, पछिल्लो चरण सरकारले सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध या सामाजिक न्यायको पक्षमा या आर्थिक समृद्धिको पक्षमा सकारात्मक प्रयास गरेकै हो भन्ने जनताले बुझेको छ। हामीले धेरै भन्नुपर्ने छैन, जनताले देशैभरि सरकारले, माओवादी केन्द्रको नेतृत्वको सरकारले प्रयास गरेकै हो भन्ने कुरा देशभरि बुझिएको छ। र फेरि नयाँ सरकार किन बन्यो भन्ने कुरा पनि जनताले बुझेको छ। त्यसकारण म कमरेडहरूलाई अहिले लामो भाषण नगरिकन आत्मसमीक्षा सहित जनताको घर घरमा, टोल टोलमा र व्यक्ति व्यक्तिलाई पनि भेटेर हाम्रा उद्देश्यहरू चाहिँ प्रस्तुत गर्न अपिल गर्न चाहन्छु। र नम्बर 1, हाम्रो उम्मेद्वारको कारणले जनमत हाम्रो पक्षमा छ। नम्बर 2, पहिलो पटक मैले किर्तिपुरका साथीहरूलाई भेट्दा सर्वसम्मत रूपले हामी अब एक महिना होल टाइमर भएर देखाउँछौँ भन्ने कमिटमेन्ट गर्नुभयो। यसले पनि पार्टीको एकता, निर्वाचन परिणाम सकारात्मक बनाउने महत्त्वपूर्ण आधार मध्ये एक हो। किर्तिपुरमा अहिले त्यस्तै एकता पैदा भएको मैले देखेँ, महसुस गरेँ। हाम्रो विजयको अर्को आधार त्यो हो। अन्य राजनीतिक दलहरूसँग पनि मेरो लगातार कुरा भइराखेको छ र अझै कुरा हुँदैछ। उहाँहरूको पनि सकारात्मक प्रतिक्रिया भएको हुनाले यो पटक हामीले एउटा इतिहास निर्माण किर्तिपुरमा गर्न सकिन्छ। शिवशरण महर्जनको नेतृत्वमा नयाँ किर्तिपुर, जनताको किर्तिपुर, क्रान्तिकारीहरूको किर्तिपुर बनाउने, विकास निर्माण र समृद्धिको एउटा नयाँ मोडेल शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, भौतिक पूर्वाधारमा, किनकि यहाँ सांस्कृतिक वैभवको दृष्टिकोणले पनि किर्तिपुर नेपालकै एउटा अग्रणी नगरपालिकाभित्र पर्छ। यहाँका मठ मन्दिरहरू, सांस्कृतिक वैभवहरू, तिनको संरक्षण र सम्वर्धनको कुरालाई पनि हामीले प्राथमिकताका साथ अगाडि लानै पर्दछ। यहाँको वर्षौंदेखिको सोबासीको समस्या समाधान गर्न हाम्रो कमरेड शशि श्रेष्ठ भूमि मन्त्री भएको बेलामा हामीले धेरै प्रयास अगाडि बढाएका छौँ, त्यसलाई पनि समाधान गरी छाड्नु छ हामीले र यहाँको ऐतिहासिक विरासतहरूलाई पनि हामीले संरक्षण गर्नु छ। अहिले किर्तिपुरमा विभिन्न जात जाति भाषा भाषी सबैको सङ्गम पनि बन्दै गएको छ, तर फेरि पनि किर्तिपुरको मूल पहिचान भनेको वास्तवमा चाहिँ यहाँका नेवारहरूको सभ्यता र संस्कृति त्यसको केन्द्रबिन्दु नै हो भन्ने कुरा हामीले बिर्सन हुँदैन, बिर्सेका पनि छैनौँ। त्यसकारण यी सबै समस्या समाधान गर्नको निम्ति मलाई लाग्छ हाम्रो जसलाई अगाडि सारिएको छ, मलाई विश्वास छ हामी एउटा रेकर्ड चाहिँ बनाउनेछौँ। अब धेरै कुरा भन्नुभन्दा पनि हामीले जितको निम्ति बाँकी दिन सबैले मेहनत गरौँ। मैले साथीहरूलाई भनेको छु, पार्टीको लिडरसिपलाई, पार्टी हेडक्वार्टरको तर्फबाट गर्नुपर्ने कुनै काम कसर बाँकी राखिने छैन किर्तिपुरको लागि। यही प्रतिबद्धता र अपिल सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सबल शरीर भएका नागरिकहरूलाई विदेशी सेनामा भाडाको सेना बनाएर राज्यले बेच्न थालेको 209 वर्षभन्दा बढी भइसक्यो। अब अहिले त सबै युवाहरूलाई के गरिरहेछ भन्दाखेरि मन्त्रालय नै खुलाएर निकासी गरिरहेको छ। त्यसो भएको हुनाले हाम्रो राज्य कस्तो भयो भनेदेखि यो नागरिक बेचेर खाने राज्य पर्यो। त्यसो भएको हुनाले जुन राज्यले आफ्ना युवा नागरिकहरूलाई बेच्छ त्यो देशको कहिले पनि विकास हुँदैन। अलिअलि पैसा आउँछ, जनताको केही जीवनस्तर चाहिँ उठ्ला, तर त्यो के हुन्छ भन्दा त्यो रमाइलोमै बित्छ। त्यसो भएको हुनाले सबभन्दा प्रमुख दोषी के हो त भन्दाखेरि नेपाली राज्य हो, यहाँको राज्य सत्ता हो र यहाँका शासकहरू हुन्। उनीहरूले यसरी आफ्ना नागरिकहरूलाई बाहिर बेचेर रोयल्टी लिने र आफ्नो शासन सत्ता लम्बाउने र सुख सहल गर्ने काम गरेका छन्। त्यसको विरुद्धमा विगेसो दृढतापूर्वक उभिएको छ। पहिलो कुरो चाहिँ यहाँहरूलाई हामीले यो कुरा स्पष्ट पार्न चाहन्छौँ। अनि दोस्रो कुरो के हो त भन्दाखेरि यो सेना भन्ने कुरो अहिले तपाईँले हेर्दाखेरि यहाँ रोजगारीको कुरा देख्नुहोला है। अघि पनि यहाँ साथीहरूले चर्चा गर्नुभयो, ब्रिटिस आर्मीमा गएको छ, इन्डियन आर्मीमा गएको छ, सिङ्गापुरमा गएको छ, बुढाइमा गएको छ, अहिले लास्ट त कहाँ उमा रसियामा गएका छन् र उनीहरूले पैसा कमाएका छन्, राम्रो लगाएका छन् भन्ने कुरा देखिन्छ। त्यो साँचो कुरो होइन। मुख्य कुरो त के हो त भन्दाखेरि जब पुँजीवादले साम्राज्यवादमा विस्तार गर्यो, पुँजीवाद भनेको के हो त भन्दाखेरि जसरी पनि नाफा कमाउने हो, हत्या, लुट, बलात्कार, तस्करी, चोरी, ठगी, बेइमानी सबै जे पनि गरेर चाहिँ नाफा कमाउने हो। र ब्रिटिस साम्राज्यवादले आफ्नो देशमा भएका स्रोत साधनले नपुगेपछि संसारभरि साम्राज्य जमाउन अगाडि आयो र त्यो साम्राज्य जमाउनको लागि उसलाई एउटा राम्रो सेना चाहिन्थ्यो र त्यो राम्रो सेनाको रूपमा त्यो पनि खास गरेर लड्ने, आफ्नो ज्यानको परवाह नगरेर, आफ्नो देशको परवाह नगरेर लड्नेमा चाहिँ हामी नेपालीहरू पऱ्यौँ। गोर्खाली त उनीहरूले राखेको नाम हो, त्यो गोर्खासँग हाम्रो वास्तवमा अहिले भन्दै आएको हुनाले हामीले गोर्खा भन्या हौँ। त्यो चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँमा विजय गएपछि गोर्खाकरण गरेर भएको कुरो हो है। त्यसो भएको हुनाले साम्राज्यवादले यस प्रकारले अगाडि बढ्यो र त्यो अहिले पनि के छ भन्दाखेरि कायम छ। त्यसले गर्दाखेरि यो चाहिँ राष्ट्रिय स्वाधीनताको विषय हो, यो चान्ने चुन्ने कुरो होइन। एउटा स्वाधीन देशले, एउटा सार्वभौम देशले, एउटा स्वतन्त्र देशले यस्तो किसिमको सन्धिहरू कायमै राख्दैन, यसलाई खारेज गर्छ र नयाँ स्तरमा समानताको आधारमा, पारस्परिक सम्मानको आधारमा सन्धिहरू गर्छ। राणाको कुरो छोडिदिनु, राणाले त तपाईँको गाउँ गाउँ बेच्यो नेपालीहरूलाई, ब्रिटिस साम्राज्यवादको चाहिँ उमा ताबेदारी गरेर, आत्मसमर्पण गरेर। र अहिले पञ्चायतको कुरा पनि छोडौँ, बहुदलको कुरो पनि छोडौँ, अहिले देशमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि यी तमाम किसिमका असमान सन्धिहरू कायम रहेका छन्। त्यसो भएको हुनाले हाम्रो तेस्रो मुद्दा के हो त भन्दाखेरि यस प्रकारका राष्ट्रिय स्वाधीनताका विरुद्धमा रहेका सम्पूर्ण असमान सन्धि सम्झौताहरूलाई तत्काल खारेज गर्नुपर्दछ र एउटा स्वाधीन र स्वतन्त्र राज्यको हैसियतले चाहिँ आवश्यकता अनुसारको सन्धिहरू गर्नुपर्दछ। र अन्तिममा मैले के भन्न चाहन्छु भने नेपालको राज्यका तीनटा अङ्गहरूमध्येमा संसद हाम्रो साथीको रूपमा अगाडि आएको छ, हाम्रो सहयोगको रूपमा आएको छ। हिरेन्द्रलाल श्रेष्ठ आज स्वास्थ्यको हिसाब किताबले उहाँ आउन सक्नु भएन, उहाँ परराष्ट्र तथा मानवाधिकार सम्बन्ध समितिको सभापति हुँदाखेरि एकदम राम्रो रिपोर्ट तयार पार्नुभएको छ। र अहिले अन्तिममा आएर नेपालको सर्वोच्च अदालतले पनि यो आन्दोलनको पक्षमा आफूलाई उभाएको छ र हाम्रो चाहिँ सहयोगी भएको छ, हाम्रो मित्र भएको छ। र त्यसको साथसाथै नेपालको केन्द्रीय मानवाधिकार आयोगलाई पनि हामीले कुराकानी गरेका छौँ र उहाँहरू पनि सकारात्मक रूपमा चाहिँ अगाडि आउनुभएको छ। त्यसो भएको हुनाले अहिले अघि विगत यहाँ भने जस्तै यो आन्दोलन त लामो छ, लगभग 3 दशक भइसक्यो यो ब्रिटिस गोर्खा अथवा गोर्खा आन्दोलन अगाडि बढेको। र अहिले आएर यो के भयो त भन्दाखेरि एक प्रकारले क्लाइम्याक्समा पुग्यो, यो चाहिँ एकदमै उपल्लो बिन्दुमा पुग्यो। र सबै नेपाल सरकार, भारत सरकार, ब्रिटिस सरकार, सिङ्गापुर सरकार, ब्रुनाई सरकार लगायत सबैको अहिले के भएको छ भन्दा यो चाहिँ बेचैन छ। र अघि उमा तपाईँले देख्नुभयो पहलजीले प्रस्तुत गर्दाखेरि यिनीहरूको यति बाक्लो के भएको छ भन्दाखेरि आदान प्रदान भएको छ भेटहरू। र पक्कै पनि उनीहरूले के गरेका छन् भन्दाखेरि यसबारेमा छलफल गरेका छन्, तर सजिलो छैन। र किन सजिलो छैन भन्दाखेरि ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनले यसलाई छोड्नेवालै छैन। हामीले सरकारलाई यति सजिलो बनाइदिएका छौँ, 20 महिना भइसक्यो है, यो ठिकै छ, एउटा राज्यलाई तयारी गर्दा त्यति समय लागेछ, तर हामी यसको कार्यान्वयनको लागि अझ सशक्त किसिमले अगाडि बढ्दैछौँ। त्यसबारेमा पछि सभापतिजीले बढाउनुहुनेछ। आज यो बिदा सुरु भइसकेको अवस्थामा पनि पत्रकार बन्धुहरू, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भएर तपाईँहरूले हाम्रो कुराहरू सुनिदिनु भयो ध्यानपूर्वक, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा पनि तपाईँहरूको सहयोग र साथ कायम रहनेछ भन्ने अपेक्षा लिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
प्रमुख सल्लाहकारज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बीकेसो